गत वर्षको तुलनामा यो वर्ष मनाङमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चापले पदमार्गका होटलहरू भरिभराउ भएका छन्। मनाङमा रहेको तिलिचो ताल, पोङ्कर ताल र विश्वचर्चित थोराङ भञ्ज्याङको यात्राका लागि पर्यटकहरूको आकर्षण बढेको हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण मनाङको यात्रामा निस्किएका पर्यटकहरू मनाङसम्म पुग्ने जीप नपाएर लमजुङ सदरमुकाम बेसी सहरमा अलपत्र समेत पर्ने गरेका छन्। मनाङ यातायात ट्रान्सपोर्टका कार्यालय प्रमुख जीबी घिमिरेले दशैंपछि मात्रै पदमार्गमा झण्डै 5000को हाराहारीमा आन्तरिक पर्यटक पदमार्गमा आएको बताउनुभयो। दशैंको समयमा मनाङ खण्डमा चल्ने यातायातका साधनहरू कम चलेको कारण पर्यटकहरूले सास खेपेका हुन्। पदमार्गमा विशेष गरी सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिनामा अत्यधिक मात्रामा पर्यटकहरू आउने सिजन भए पनि यस वर्ष अगस्त महिनादेखि नै मनाङमा पर्यटकको चहलपहल बढेको पर्यटन व्यवसायको भनाइ समेत छ।
यो तिलिचो टेक आउने जति सबै यो खाङसार मनाङदेखि आउँछ, एक दिन यहीँ बास बसेर माथि उक्लिन्छ। माथि चढेपछि अनि तल आएर एक दिन कुनै मान्छे चाहिँ यहाँ रेस्ट गरेर पनि झरिन्छ। नेपालीहरू अब जेसुकै विदेशी भए पनि। अब यो चाहिँ अब के भन्छ नि, अब जति त्यो टुरिस्टहरू आउँछ सबै यहीँ यो बिस्केममा नबसिकन चाहिँ कोही पनि माथि उक्लिन्न। एक राज्य जसरी नै बिताएर बल्ल यो तिलिचोमा चढेर मात्रै झरिन्छ।
मनाङको तिलिचो तालमा पुगेको जो कोहीलाई पनि मन लोभ्याउने गर्दछ। मनाङको तिलिचो तालमा पुगेका विदेशी पर्यटकहरूले नेपालमा आफूले निकै रमाइलो स्थान भेटेको भन्दै खुसी देखिएका थिए।
We're feeling great. It was quite exhausting to get up here, but now it's pretty cool and amazing view.
यति बेला मनाङको धारापानी, दानाक्यु, बगरछाप, तेमाङ, सदरमुकाम चामे, ढिकर पोखरी, पिसाङ, त्यसैगरी हुम्डे, भार्का, खाङसार, तिलिचो बेस क्याम्प, थोराङ फेदी, नार र फू लगायतका स्थानमा रहेका होटलमा पर्यटकको संख्यामा वृद्धि भएको एक्याप मनाङले जनाएको छ। यो सिजनमा मनाङको खर्क अनि घाँसे मैदानहरू हरियो हुने र यहाँ लगाइएको फापर र उवा फुलेको मनोरम दृश्यले पनि पदमार्गमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरू आकर्षित हुने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।